Lounge.
नमस्कार अनि हार्दिक स्वागत छ श्रोता, यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा र यो हो कार्यक्रम मर्निङ लाउन्जमा। आज कार्यक्रम मर्निङ लाउन्जमा म सुरज उपस्थित भएको छु। कार्यक्रममा आजको सुरुमा आजको दिनको बारेमा कुराकानी गरौँ। आज 2081 साल जेठ 27 गते आइतबार, नेपाल सम्बत 1144, सन् 2024 जुन 9 तारिक। कार्यक्रममा आज हामी कान्तिपुर दैनिकमा प्रकाशित एउटा आलेख, कान्तिपुर दैनिकमा प्रकाशित कान्तिपुर सम्पादकीय र विभिन्न समसामयिक विषयहरू प्रस्तुत गर्नेछौँ। कान्तिपुर दैनिकमा आज मुख्य आलेख गतिहीन अर्थतन्त्र बीच आएको बजेट भनेर नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले उहाँको आलेख आज प्रस्तुत छ। उहाँको आलेखमा उहाँले चाहिँ गरिबीको महासागरमा चाहिँ समृद्धिका टापु जस्ता केही ठुला सहर वा भ्यू टावर र अनुत्पादक अन्तर्राष्ट्रिय विमानस्थल जस्ता निर्माणले चाहिँ देशको विकास हुँदैन लगायत विषयमा चाहिँ उहाँले आफ्नो आलेखमा लेख्नु भएको छ। उहाँले लेख्नु भएको आलेखमा उहाँले के भन्न खोज्नु भएको छ भन्ने विषयमा चाहिँ उहाँकै आवाजमा चाहिँ प्रस्तुत गर्न चाहन्छौँ।
मेरो सबैभन्दा चाहिँ अहिलेको बजेट जुन परिस्थिति र परिवेशमा निर्माण भयो, त्यसले अहिले राष्ट्रिय अर्थतन्त्रमा गम्भीर रूपले जुन चुनौती देखिएको छ त्यसलाई सम्बोधन गर्न सकेन भन्ने संसदमा मैले बोलेको विषय नै केन्द्रित हो। पहिलो कुरा त के छ भने हाम्रो संविधानले नै अर्थतन्त्रका तीनटा खम्बा भनेर व्याख्या गरे, सरकारी, निजी र सहकारी। अब सरकारी संयन्त्र संस्थागत पटक्कै हुन सकेन, यो केवल राजनीतिको लाचार छाया बन्न पुगेको छ, त्यसैले व्यवस्थापन क्षमताहीन र निरीह छ। निजी क्षेत्र चाहिँ नि अब यो निराश, हतोत्साही, उपेक्षित र अपमानित छ, त्यसलाई पनि जुन ढङ्गले परिचालन गर्न पर्ने त्यो सकेका छैनौँ भने सहकारी गरिब जनताको लुटी खाने, ठगी खाने भाँडोको रूपमा विकसित भइरहेछ। सरकार त्यसमा पटक्कै गम्भीर छैन। संसदमा यसमा निरन्तर कुरा उठेको हो। एउटा चाहिँ यतातिर सम्बोधन र यसलाई प्रभावकारी बनाउन सकेन भने, किनभने मूलत हाम्रो जस्तो देशको समस्या खालि साधन स्रोतको मात्रै होइन, त्यसको परिचालन र व्यवस्थापनको हो। तर व्यवस्थापन क्षेत्र चाहिँ नि हरेक वर्षको बजेट खर्च नगर्ने र तीव्र राजनीतिकरणले जो छिया छिया बनाइएको छ त्यसलाई सुधार्ने अठोट सबभन्दा पहिलो कुरा हो भने अर्को कुरा चाहिँ के भने कुनै पनि बजेटको र खास गरी हाम्रो परिवेशमा चाहिँ नि यो गरिबीको रेखामुनि रहेका झन्डै 60 लाख उपेक्षित सीमान्तीकृत समुदायलाई सामाजिक न्यायको प्रत्याभूति, सुरक्षा र आयको सुनिश्चितता तथा सम्पूर्ण रूपले ग्रामीण विकास केन्द्रित बजेट चाहिँ नि बनाउनु पर्ने आवश्यकता छ। त्यसमा राज्यले कठोर निर्णय गर्नु पर्दाखेरि पनि तयार हुनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। किनभनेदेखि यो गरिबीको महासागरमा समृद्धिका टापु जस्ता केही सहर अनि केही भ्यू टावर, अनुत्पादक अन्तर्राष्ट्रिय रूपमा देखिने अन्तर्राष्ट्रिय विमानस्थल जस्ता निर्माणले मात्रै देश विकासको गतिलाई अगाडि बढ्यो भन्न सकिने स्थिति छैन। यो एउटा विषय हो भने अर्को हेर्नुहोस्, मेरो धेरै लामो संसदीय अभ्यास, प्रतिपक्षमा रहँदाखेरि विभिन्न विषय उठाएर त्यसलाई चाहिँ नि आयोग गठन गर, छानबिन गर भनेर भन्ने कुरा स्वाभाविक रहन्छ। तर स्वयं सरकारमा रहेका गृहमन्त्रीदेखि सत्ताका प्रमुख घटकहरू निरन्तर रूपबाट छानबिन गर भनिरहेछन्। उहाँहरू सत्तामा हुनुहुन्छ, उहाँहरूलाई कसले रोकेको छ छानबिन गर्न? त्यसैले मैले संसदमा नि बोलेको थिएँ, अब 2047देखि 2058सम्मको न्यायाधीश भैरव प्रसाद लम्सालले लामो अध्ययन गरेर 58सम्मको चाहिँ नि अनियमितता भ्रष्टाचारका कुराहरू उल्लेख गर्नुभएको छ। त्यो रिपोर्टलाई सार्वजनिक गर, त्यो अनुसार चाहिँ जो दोषी ठहरिन्छ कारवाही गर्ने आँट झिक भने 2058 साल पछिको आजसम्मका चर्चित भ्रष्टाचार काण्डहरू जो गृहमन्त्रीजीले उठाउनुभयो, जो चाहिँ सत्ताका प्रमुख घटकहरूले नै उठाए र अहिले हामीले पनि उठाइरहेका जो चर्चित काण्डहरू छन् ती काण्डहरूको छानबिन गर्न सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा देशका विशिष्ट व्यक्तिहरू, ती विशिष्ट व्यक्ति भनेका चाहिँ नि सत्ताले र दलहरूले चिनेको होइन, जनताले चिनेको र जनताको बीचमा साख भएका व्यक्तिहरूको निष्पक्ष पारदर्शी रूपबाट चाहिँ न्यायिका, स्वतन्त्र न्यायिक आयोग गठन गरेर छानबिन गरेर कारवाहीको प्रक्रिया अगाडि सारौँ। यसमा हाम्रो कुनै आपत्ति छैन। यसलाई सरकारले आँट गर्न सक्छ भने यो आँटलाई जसले विरोध गर्छ त्यही भ्रष्टाचारको संरक्षकको रूपमा देखिन्छ। तर सरकार आँट गर्न सक्दैन। खालि के छ भने तैँले उठाइस् भने म यो पनि छान्नुपर्छ भन्ने सिवाय, अल्मल्याउने सिवाय केही देखिएको छैन। यो मेरो गम्भीर आपत्ति र मेरो लेख र संसदमा उठेको विषय हो भने अर्थतन्त्र चाहिँ नि 57 खरब चाहिँ नि हाम्रो कुल गार्हस्थ्य राष्ट्रिय आय या उत्पादन छ।
त्यसमा चाहिँ नि 24 खरब चाहिँ नि 57 खरब कुल घरेलु उत्पादन 24 खरब ऋण छ, झन्डै 42%। भर्खर आएको महालेखाको प्रतिवेदनमा 12 खरब बेरोजु छ। यो खालको जुन अर्थतन्त्र छ त्यो अर्थतन्त्रलाई हामीले एउटा कठोर निर्मम समीक्षा गरेर सबैको सहमतिमा आर्थिक सुधारका अभियानलाई चलाउन सकेनौँ भने अहिलेको यथास्थिति र ढाकछोपवालाले चल्दैन भन्ने हो। र अब यो आर्थिक वर्षको बजेटमा पनि चालु आर्थिक वर्षको बजेट 1751 अर्ब राखियो, तर अहिले 1530 अरब भन्दा झन्डै 87% मात्रै खर्च गर्न सक्ने भन्दा अनुमानित गरिएको छ भने अब यसपालिलाई चाहिँ 1860 अर्ब राखेर यसलाई चाहिँ महत्वाकांक्षी नभने के भन्ने? महत्वाकांक्षा भन्दा पनि ग्रासरुट लेभलको अहिलेको आवश्यकतातिर गम्भीर हुनुपर्छ भन्ने चाहिँ मेरो विशेष कुरा हो। अब यसपालि कृषि दशक भनेर घोषणा गरिएको छ। यो कृषि दशकमा घोषणा गर्न सँगसँगै पहिलाको भन्दा 2 अरब बजेट घट्यो। अनि हरेक वर्ष खेतीपातीको सिजनमा मलको हाहाकार छ, जनतामा समस्या पर्छ किसानहरूलाई। त्यतातिर हामी कहिले गम्भीर हुन्छ या छैनौँ, किनभने हामीलाई झन्डै झन्डै 5 लाख मेट्रिक टन चाहिने, पोहोर पनि 3 लाख भन्दा हामीले झिकाउन सकेनौँ। अब अहिलेसम्म निर्माण व्यवसायहरूले काम गरेर पाउनुपर्ने रकम पाएको छैन, अरबौंको रकम पाउन सकेका छैन। दुध किसानहरूको त्यही हालत छ। र कोभिडको सम्बन्धका बिमा गर्नेहरूले झन्डै 1,12,000ले अहिलेसम्म रकम नपाउन सकेको स्थिति छ। र स्वास्थ्य क्षेत्रमा बजेट पनि अत्यन्त न्यून छ। र जलवायुको सङ्कट बारेमा गम्भीर रूपले चाहिँ नि यहाँ संयुक्त राष्ट्रसङ्घको महासचिवले पनि आएर कुरा उठाउनुभयो। यो विज्ञहरूको सम्मेलनमा पनि राष्ट्रसङ्घीय कोषको अध्यक्ष क्रिस्टिना फिगरेसले भन्नुभयो कि यहाँको सम्बन्धमा यसलाई इन्टरनेसनल लेभलबाट क्याम्पेन गर्ने र यसलाई विशेष योजनाको रूपमा चाहिँ बढाउनको निम्ति बजेट चाहिँ गम्भीर देखिएन। मूल विषय यिनै हुन्। संसदको सार्वजनिक लेखा समितिमा नै अख्तियार दुरुपयोग आयोगको प्रमुखले के भन्नुभयो भने अहिलेका भ्रष्टाचारको लेनदेन विदेशमा हुन्छ भनेर। सायद त्यही लेनदेनको स्वरूप होला। हामी जस्तो गरिब देशले एसियाकै देशहरूमध्ये चौथो पाँचौँ पर्ने गरेर स्विस ब्याङ्कमा 24 खरब रुपियाँ जम्मा भएको छ, जो राष्ट्र ब्याङ्कको नीति विपरीत हो। त्यसलाई खोजी नीति गर्ने, अनुसन्धान गर्ने काम किन हुन सक्दैन? त्यसकारण यो भ्रष्टाचारको दुष्चक्र, वित्तीय अनियमितता, समानान्तर अर्थतन्त्र र अनुशासनहीनता रोक्ने आँट एउटा दल मात्रै होइन, सबै दल बसेर सहमत साथ गर्नुपर्छ। र हाल अर्थतन्त्रमा देखिएको शिथिलता, भयावह अवस्थालाई उपेक्षा गरियो भने राष्ट्रले गम्भीर मूल्य चुकाउने तर अवस्था आउन सक्छ। सत्तामा जो भए पनि आर्थिक सुधार लगायत परराष्ट्र नीति, राष्ट्रिय सुरक्षा नीति, भ्रष्टाचार नियन्त्रण, समसामयिक संवैधानिक सुधार तथा सुशासनको लागि राष्ट्रिय सहमति र एकता सिर्जना गर्नतिर सरकार गम्भीर होस् भन्ने पनि मेरो आर्टिकलको भनाइ होला।
हजुर, उहाँ हुनुहुन्थ्यो प्रतिनिधि सभाका सांसद एवं नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी। गतिहीन अर्थतन्त्रबीच आएको बजेट शीर्षकमा चाहिँ आजको उहाँको आलेख चाहिँ कान्तिपुर दैनिकमा प्रकाशित छ। अर्थतन्त्रमा देखिएको शिथिलता र भयावह अवस्थालाई चाहिँ उपेक्षा गरियो भने गम्भीर भुल हुनेछ। सत्तामा जो भए पनि भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि चाहिँ राष्ट्रिय सहमति र एकताका साथ चाहिँ कठोर नीति निर्माण गर्नुपर्छ भनेर उहाँले चाहिँ आफ्नो आलेखमा उल्लेख गर्नुभएको छ। केही दिन अगाडिको प्रतिनिधि सभा बैठकमा पनि उहाँले चाहिँ सरकारले चाहिँ जनप्रियताका आधारित नभई चाहिँ पार्टी कार्यकर्तालाई चाहिँ खुसी बनाउने गरी चाहिँ वितरणमुखी बजेट ल्याएको भनेर टिप्पणी गर्नुभएको थियो। मुलुक चाहिँ आर्थिक सङ्कटको दिशामा उन्मुख भएको अवस्थामा चाहिँ अर्थतन्त्रको सङ्कट चाहिँ निराकरण गर्ने बजेट नआएको भनेर चाहिँ उहाँले भन्नुभएको थियो। होइन, अब प्रतिनिधि सभाको बैठकमा उहाँले चाहिँ अब जस्तै कार्यकर्तालाई खुसी बनाउने कुरामा चाहिँ निर्मम भएर कठोरपूर्ण चाहिँ वितरणमुखी बजेट नियन्त्रण बजेटलाई चाहिँ नियन्त्रण गरी उत्पादनमुखी क्षेत्रमा चाहिँ विनियोजन गरी पुरानालाई निरन्तरता दिएर चाहिँ नयाँ दिन सक्दिनँ भने आँट चाहिँ अर्थमन्त्रीले लिनुपर्ने भनेर चाहिँ यी कुराहरू पनि उहाँले गर्नुभएको थियो। अब यसै बिचमा चाहिँ बजेटकै कुरा गरिरहँदाखेरि गत जेठ 15मा आएको बजेटमा चाहिँ अब विभिन्न असन्तुष्टिहरू जनाउँदै जनप्रतिनिधिहरूले, स्थानीय तहका जनप्रतिनिधिहरूले पनि विरोध गरेका थिए, होइन। चालु आर्थिक वर्षका लागि प्रस्ताव गरिएको भनेको अस्ति सिंहदरबारमै आएर जनप्रतिनिधिहरूले यो चाहिँ चालु आर्थिक वर्षको बजेटको विषयलाई लिएर उहाँले चाहिँ विरोध गर्नुभएको थियो।
चालु आर्थिक वर्षका लागि चाहिँ प्रस्ताव गरिएको सामान्यकरण अनुदान कटौती गरिएको विरोधमा चाहिँ स्थानीय तहका प्रतिनिधिहरूले चाहिँ अर्थ मन्त्रालयमा धरना समेत दिएका थिए होइन। गाउँपालिका राष्ट्रिय महासङ्घ अनि नगरपालिका सङ्घको नेतृत्वमा चाहिँ 150 भन्दा बढी पालिकाका प्रमुख उपप्रमुखले चाहिँ अर्थ मन्त्रालयको मूल गेटमा धरना दिएको छ। अब एकैछिन ब्रेकतिर लागौँ। ब्रेकपछि हामीसँग कान्तिपुर दैनिकमा प्रकाशित सम्पादकीय बाँकी नै छ। अहिलेलाई भने पहिलो कमर्सियल ब्रेकको पालो।
Morning Lounge.
हजुर, ब्रेकपछि स्वागत छ कार्यक्रम मर्निङ लाउन्जमा। म सुरज छु आजको कार्यक्रम मर्निङ लाउन्जमा। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को लागि अस्ति जेठ 15मा बजेट ल्याएको छ। कृषि दशक बनाउने घोषणा गरिरहँदा चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयको बजेट भने सरकारले घटाएको छ। सङ्घीय संसदको संयुक्त बैठकमा प्रस्तुत बजेटमा चाहिँ अर्थमन्त्री वर्षमान पुनले चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयतर्फ चाहिँ 57 अर्ब 29 करोड बजेट चाहिँ घोषणा गर्नुभयो। चालु आर्थिक वर्षको कृषि बजेट चाहिँ 58 अर्ब 98 करोड विनियोजन भएको थियो। आजको कान्तिपुर दैनिकमा प्रकाशित सम्पादकीय पनि यही विषयमा रहेको छ। किसानको भुक्तानी रोकेर उत्पादन वृद्धिको नारा चाहिँ सरकारले दिएको छ। सरकारले चाहिँ कृषिमा उत्पादन र उत्पादकत्व वृद्धिको लागि चाहिँ विभिन्न महत्वाकांक्षी लक्ष्यहरू सुनाइरहेको छ हैन। कृषिको व्यवसायीकरण गर्नुपर्छ, आधुनिकीकरण गर्दै चाहिँ स्वरोजगार बढाउने र उत्पादनमा चाहिँ आत्मनिर्भर हुने भनेर हरेक वर्ष चाहिँ बजेटमा यी नाराहरू दिइन्छ, तर यो चाहिँ नारामै सीमित छ। यसलाई चाहिँ यो व्यवहारमा कार्यान्वयन गर्न चाहिँ सरकार चाहिँ चुकिरहेको छ। अब केही दिनदेखि दुग्ध उत्पादक किसानहरू पनि लामो समयदेखि आफूहरूले चाहिँ बिक्री वितरण गरेका दुधको मूल्य पाएन भनेर सङ्घर्षमा उत्रिनु भएको छ हैन। पटक पटक आन्दोलन गर्दै आइरहनु भएको छ उहाँहरूले। केही समय अगाडि प्रधानमन्त्री पुष्पकमल दाहालले समेत तत्काल भुक्तानीको लागि निर्देशन समेत दिनुभएको छ, तर त्यो कार्यान्वयन भएको छैन। कार्यान्वयन नहुँदाखेरि अझै पनि भुक्तानी पाउन सक्नु भएको छैन हैन। भुक्तानी नपाइसकेपछि चाहिँ विभिन्न किसानका सङ्गठनहरूले चाहिँ कृषि मन्त्रीलाई भेटेर ज्ञापन पत्र नै बुझाएका छन्। यसै विषयमा आजको कान्तिपुर दैनिकमा सम्पादकीय प्रकाशित छ। अबको क्रममा कान्तिपुर दैनिकमा प्रकाशित सम्पादकीय।
सरकारले कृषिमा उत्पादन र उत्पादकत्व वृद्धिका लागि महत्वाकांक्षी लक्ष्यहरू सुनाइरहेको हुन्छ। कृषिको व्यवसायीकरण र आधुनिकीकरण गर्दै स्वरोजगार बढाउने र उत्पादनमा आत्मनिर्भर हुने नारा दोहोऱ्याइरहेको हुन्छ। यसैपालि ल्याएको बजेटमा पनि कृषिमा लगानी अभिवृद्धि गर्न भन्दै 2081 देखि 2091 सम्म कृषिमा लगानी दशक घोषणा गरिएको छ। कृषिमा प्रोत्साहन गर्न भन्दै सरकारले अनुदान एवं सहुलियतका कार्यक्रम पनि ल्याइरहेको हुन्छ। तर सरकारको व्यवहार भने किसान निरुत्साहित हुने खालको देखिन्छ। सरकारले दिन्छु भनेको अनुदान लिन किसानले महिनौ हार गुहार गरिरहनु परेको छ। बीमा बापतको रकम लिन पाइताला ख्याउनु पर्दछ। उत्पादन बिक्रीको पैसा हात पार्न सडकमै ओर्लानु पर्दछ। यति बेला दुग्ध किसान 7 महिनासम्म पुरानो भुक्तानीका लागि आन्दोलनमा छन्। किसानले सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसी र निजी डेरी उद्योगलाई दुध बेच्छन्। डीडीसी र निजी उद्योगले उनीहरूलाई दुधको पैसा नदिएको 6-7 महिना भइसकेको छ। विकल्प नभएका कारण किसान उधारोमै दुध बेचिरहन बाध्य छन्। किसान आन्दोलित भएपछि भुक्तानी दिलाउन सरकार र डेरी उद्योगी बीच सम्झौता हुन्छ, तर कार्यान्वयन हुँदैन। गएको मंसिर 26मा भएको सहमति अनुरूप 2080 पुससम्मको बक्यौता चैत 21 सम्म दिइसक्नुपर्ने थियो। फागुन 19मा अर्को सम्झौता भयो, तैपनि बक्यौता भुक्तानी नभएपछि किसानहरूले बिहिबार कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहलाई भेटेर गुहार मागे। तर माग सम्बोधन हुने संकेत नपाएपछि उनीहरूले भोलिपल्टै आन्दोलन गर्न थाले। आफूले बिक्री गरेको वस्तुको भुक्तानी माग्दै किसानले यसरी पटक पटक आन्दोलनमा उत्रनु पर्ने अवस्था विडम्बनापूर्ण छ।
सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले नै करिब 2 लाख किसानलाई 7 महिनाको करिब 2 अर्ब भुक्तानी गर्न बाँकी छ। निजी डेरीले पनि करिब 4 लाख किसानको यति नै रकम दिन बाँकी छ। प्राय 15-15 दिनमा किसानलाई दुधको पैसा दिँदै आएका डीडीसी र अधिकांश डेरी उद्योगले नियमित भुक्तानी दिन छाडेको लामो समय भएको छ। भुक्तानी रोकिँदा किसानलाई घर खर्च चलाउन मात्र मुस्किल परिरहेको छैन, गाई भैँसीका लागि दाना चोकर जुटाउन समेत समस्या भएको छ। अर्कोतिर भुक्तानीका लागि धाउँदा, आन्दोलनमा उत्रदा खेती किसानीमा लगाउनु पर्ने समय पनि खेर गइरहेको छ। डीडीसी र डेरी उद्योगले दुध उत्पादन बढी तर दुग्धजन्य पदार्थ खपत कम हुने हिउँदयाममा दुधलाई धुलोमा परिणत गरेर वा मखन बनाएर भण्डारण गर्छन् र माग बढी हुने गर्मीयाममा बेच्ने गर्दछन्। तर हिउँद नलाग्दै खपत घटेको भन्दै किसानलाई भुक्तानी रोक्ने गरेका छन्। हिउँदयामका लागि दुधको अन्तर्राष्ट्रिय बजार खोजीमा कसैको प्राथमिकतामा परेको देखिँदैन। दुग्धजन्य पदार्थको बिक्री बढ्ने गर्मीयाम सुरु भएको केही महिना बितिसकेको छ। तर 6-7 महिना यता दुग्धजन्य पदार्थको खपत नै ठप्प भए जसरी किसानलाई भुक्तानी रोकिएको छ। सरकारी स्वामित्वको डीडीसीले नियमित भुक्तानी गर्ने हो भने निजी डेरीलाई दबाव पर्न सक्छ। तर डीडीसी नै दुधको पैसा भुक्तानीमा गम्भीर देखिएको छैन। डीडीसी सञ्चालक समितिलाई किसानको बक्यौता भुक्तानी जतिसक्दो छिटो दिलाउने भन्दा पनि आफ्नो लागि 6 महिनादेखि बन्द गरिएको बैठक भत्ता खुलाउने हतारो छ। नेपालमा दुग्ध क्षेत्रले पशुपालन क्षेत्रमा 2/3 हिस्सा ओगट्छ। दुधको व्यवसायीकरणले किसानलाई स्वरोजगार बनाउँछ, तर भुक्तानीमा यसरी नै हैरानी दिँदै गए किसान अर्को विकल्प अपनाउन बाध्य हुन्छन्। स्वदेशी उत्पादन घटेपछि आयातित दुधमा निर्भर रहनुपर्ने अवस्थामा मुलुक पुग्न सक्छ। त्यसो त पर्याप्त दुध उत्पादन हुने अवस्थामा पनि अभाव देखाउँदै आयातका लागि लबिङ बेला बेला चलिरहेको देखिन्छ। किसानलाई प्रेरित गर्ने सरकारका नारा घोषणाहरू व्यवहारिक रूपमै देखिनु पर्दछ। यथोचित र बेलैमा मूल्य पाउने वातावरण निर्माणमा सरकारले सहयोग गर्नुपर्दछ। उत्पादन लागत सकेसम्म घटाउने कार्यक्रमहरू ल्याउनु पर्दछ। कम्तीमा हिउँदयामकै लागि भए पनि अन्तर्राष्ट्रिय बजारको खोजीमा सरकारले सघाउनु पर्दछ। अहिलेलाई भने डीडीसी र निजी डेरी उद्योगले महिनौदेखि रोकिएको दुधको भुक्तानी किसानलाई अविलम्ब उपलब्ध गराउनु पर्दछ र यसमा सरकारले पनि सहजीकरण गरिदिनु पर्दछ।
हजुर, उहाँ हुनुहुन्थ्यो सहकर्मी सुनिता पोखरेल, आजको कान्तिपुर दैनिकमा प्रकाशित सम्पादकीय प्रस्तुत गर्नुहुँदै। कस्तो विडम्बना भनेदेखि अब किसानहरूले जुन आफ्नो उत्पादन बिक्री वितरण गरिरहेको छ, अब त्यसको पनि भुक्तानी लामो समयदेखि पाउन सकिरहेको छैन। अब त्यही भुक्तानी लिनको लागि पनि अब आन्दोलनमा उत्रिनुपर्ने सम्मको बाध्यता चाहिँ आएको छ। तर सरकार भने होइन विभिन्न महत्वाकांक्षी नारा लिएर चाहिँ उत्पादन र उत्पादकत्व बढाउने चाहिँ भनेर नारा लगाइरहेको छ। दुधको भुक्तानी नपाएपछि देशैभरका किसानहरू चाहिँ यति बेला चाहिँ आन्दोलनमा छन्। प्रधानमन्त्री स्वयंले चाहिँ निर्देशन दिनुभएको थियो गत फागुन 19मा चाहिँ सरकार र किसान सङ्घका प्रतिनिधिबीच चाहिँ चैत 21 भित्र भुक्तानी दिने भनेर सहमति पनि भएको थियो। 3 महिना बित्दा पनि किसानले चाहिँ अझै भुक्तानी पाउन सकिरहेको छैन। त्यही भुक्तानी नपाउँदाखेरि पनि फेरि पनि उहाँहरू चाहिँ सङ्घर्षमा उत्रिनु पर्ने अवस्था आएको हो होइन। विभिन्न 43 जिल्लाबाट चाहिँ दुध सङ्कलन गरिरहेको सरकारी स्वामित्वको चाहिँ डिडिसीले पनि उत्पादन बिक्री नहुँदा चाहिँ अब यो भुक्तानी गर्न सकेन भनेर भनिरहेको अवस्था छ। अनि दुग्ध उत्पादक सहकारीहरूबाट चाहिँ 5 महिना यता भुक्तानी दिएको छैन। करिब 2 अर्ब रुपैयाँ हाराहारी चाहिँ बटर, धुलो दुध, घिउ लगायतका कच्चा पदार्थ चाहिँ संस्थानमा चाहिँ अब स्टक भएर बसेको छ। निजी डेरीहरूले पनि अब भुक्तानी नदिँदाखेरि किसानहरू चाहिँ मर्कामा परेका छन्। निजी डेरीहरूको छाता सङ्गठन नेपाल डेरी सङ्घले पनि बजारमा दुधको खपत बढ्न नसक्दा चाहिँ भुक्तानी गर्न सकेनौँ भनेर भनेको छ। भुक्तानीको माग गर्दै शनिबार 9वटा किसान सङ्घले चाहिँ कृषि मन्त्री ज्वाला कुमारी शाहलाई संयुक्त ज्ञापन पत्र बुझाएका थिए। मन्त्री शाहले चाहिँ प्रधानमन्त्री स्तरमै छलफल गरेर चाहिँ समस्या सुल्झाउने चाहिँ आश्वासन किसानहरूलाई चाहिँ दिनुभएको छ। यस्ता आश्वासन विगतमा पनि दिइएको थियो। ती आश्वासनहरू चाहिँ अब कार्यान्वयन नहुँदाखेरि फेरि पनि किसानहरू यसरी आन्दोलनमा उत्रिनु परेको अवस्था छ। 2 अर्ब रुपैयाँ बराबरको चाहिँ दुग्धजन्य वस्तु मौजदात रहेपछि कृषि मन्त्रालयले मूल्य घटाएर बिक्री गर्ने समेत तयारी गरेको छ। त्यस्तै 30 करोड ऋण दिँदा पनि किसानको भुक्तानी चाहिँ पुरा हुन नसकेपछि चाहिँ मौजदात सामग्री बिक्री गरेर समस्या समाधान गर्ने विकल्प उपयुक्त हुने मन्त्रालयको बुझाइ छ। अब सायद मन्त्रालयले यस विषयमा केही कामहरू गर्ला, जसले गर्दा किसानहरू भुक्तानी पाउन नसकेर आन्दोलनमा उत्रिनु पर्ने अवस्था छ। त्यो चाहिँ सायद अन्त्य हुन्छ होला, त्यही अपेक्षा गरौँ। अब एकैछिन अर्को प्रसङ्गतिर लागौँ। अहिले यो क्रिकेटको सिजन चलिरहेको छ, विश्वकप क्रिकेटको सिजन, होइन? अब यही मेसोमा अब नेपालले पनि दोस्रो पटक विश्वकप क्रिकेटमा सहभागिता जनाएको छ। विश्वकप क्रिकेटमा सहभागिता जनाएको छ। यही बिचमा चाहिँ अब नेपालले विश्वकपमा छनौट भइसकेपछि सरकारले चाहिँ केही महिना अघि काठमाडौँको मूलपानी सहित चाहिँ तीनवटा क्रिकेट रङ्गशालालाई चाहिँ राष्ट्रिय गौरवका आयोजनामा राखेर चाहिँ निर्माण अघि बढाउने चाहिँ पहल गरेको थियो, निर्णय गरेको थियो। काठमाडौँको मूलपानी सहित मोरङको बैजनाथपुरमा निर्माणाधीन गिरिजा प्रसाद कोइराला क्रिकेट स्टेडियम र चितवनको भरतपुरमा धुर्मु सुन्तली फाउन्डेसनले निर्माण सुरु गरेर अलपत्र अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई चाहिँ राष्ट्रिय आयोजनामा समेटेर चाहिँ सरकारले निर्माण गर्ने भनेर अघि बढाएको थियो। तर अहिलेसम्म पनि ती कामहरूले चाहिँ खासै चाहिँ प्रगति हासिल गर्न सकिरहेको छैन। राष्ट्रिय गौरवको सूचीमा राखिएको भरतपुर स्थित गौतम बुद्ध क्रिकेट रङ्गशालाको काम चाहिँ विगत 33 महिना यता चाहिँ ठप्प छ, होइन? निर्माणलाई तीव्रता दिन चाहिँ गत वर्ष कार्तिक 23मा चाहिँ मन्त्री परिषद बैठकले राष्ट्रिय गौरवको आयोजना घोषणा गरे पनि हालसम्म काम अघि बढ्न सकेको छैन। निर्माण सुरु गरेर धुर्मु सुन्तली फाउन्डेसनले चाहिँ 2078 असोजमा चाहिँ काम रोकेपछि प्रगति हुन सकेको थिएन। आजको कान्तिपुर दैनिकमा पनि सहकर्मी रमेश कुमार पौडेलले यही समाचार लेख्नु भएको छ। त्रिभुवन विश्वविद्यालयको नाममा रहेको तर कृषि तथा वन विज्ञान विश्वविद्यालयले उपयोग गर्दै आएको 20 बिघा चाहिँ भरतपुर महानगरको सँगको सहमतिमा चाहिँ सो फाउन्डेसनले रङ्गशाला बनाउन चाहिँ सुरु गरेको थियो। फाउन्डेसनले चाहिँ विभिन्न विदेश र देशमा रहेका नेपालीहरूको सहयोग जुटाएर चाहिँ करिब 3 अर्ब रुपैयाँको लागतमा चाहिँ 30,000 दर्शक क्षमताको रङ्गशाला 2 वर्षैभित्रै बनाउने भनेर घोषणा पनि गरेको थियो। 2075 माघ 16मा रङ्गशाला बनाउन महानगर र फाउन्डेसन बीच जुन सम्झौता पनि भएको थियो। तर अब सम्झौता भएको 5 वर्ष 4 महिना बितिसक्दा पनि भरतपुर 15 स्थित रङ्गशालाको काम चाहिँ पुरा हुन सकेको छैन। 57 करोड 12 लाख रुपैयाँ बराबरको चाहिँ काम गर्दा चाहिँ 18 करोड 43 लाख ऋण चाहिँ लागेको छ। थप रकम उठ्ने सम्भावना नरहेको भन्दै कलाकार सीताराम कटेल र कुञ्जना घिमिरेको नेतृत्वको फाउन्डेसन चाहिँ निर्माणबाट अलगिएको थियो। फाउन्डेसनले चाहिँ निर्माण गर्दा लागेको ऋण पनि अझै चुक्ता भएको छैन। गत वर्ष कार्तिकमा चाहिँ बागमती प्रदेश सरकारले 70% अनि चितवनको भरतपुर महानगरपालिकाको 30% लगानीमा चाहिँ रङ्गशाला निर्माण गर्ने सम्झौता भयो। त्यसपछि चाहिँ सरकारी स्वामित्वमा आए पनि रङ्गशालाको काम चाहिँ अझै सुरु भएको छैन। यसको भौतिक प्रगति चाहिँ फाउन्डेसनले छोडेपछि जस्ताको त्यस्तै छ, होइन? आधा मात्रै ढलान भएका पिलरहरू, ती पिलर पनि आकाशतिर सोझिएका चाहिँ रडमा चाहिँ अहिले चाहिँ खिया लागिसकेको अवस्था छ। यही कुरा गरिरहँदाखेरि अब हामी एकैछिन ब्रेकतर्फ लागौँ। दोस्रो कमर्सियल ब्रेकको पालो भएको छ। ब्रेकपछि हामी फेरि उपस्थित हुनेछौँ। हजुर, दोस्रो कमर्सियल ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको र कार्यक्रम हो मर्निङ लाउन्ज। र मर्निङ लाउन्जमा आज म छु सुरज। हामीले अघि कान्तिपुर दैनिकमा प्रकाशित एउटा सम्पादकीय अनि एउटा आलेख प्रस्तुत गऱ्यौँ। अब हामी एकैछिन यो बजारको बारेमा थोरै चर्चा गर्नेछौँ। बजार अनुगमन, बजारमा के भइरहेको छ, तपाईँ हामीले दैनिक रूपमा उपभोग गर्ने वस्तुहरू कतिको चाहिँ स्वच्छ छ, होइन, ती विषयवस्तुमा आज हामी कुराकानी गर्नेछौँ। र यी विषयवस्तुमा कुराकानी गर्नको लागि यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल्सिना हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर तिमल्सिनाजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
यो उपभोक्ता अधिकारको विषयमा लामो समयदेखि तपाईँले काम गरिरहनु भएको छ, होइन? अब यो बजार अनुगमनको विषयमा थोरै कुराकानी गरौँ। यो के छ अहिले पछिल्लो अवस्था बजार अनुगमनको?
धन्यवाद। विशेष गरी नेपालको संविधान 2072 को धारा 44 ले उपभोक्तालाई मौलिक अधिकारको रूपमा संरक्षित गरिसकेपछि वस्तु र सेवाका उपभोक्ताहरूलाई गुणस्तरीय वस्तु र सेवाको उपयोग गर्ने हक भनेर संविधानले संविधान प्रदत्त मौलिक अधिकारको अधिकार त प्रत्यार्जन गर्यो। तर त्यो मौलिक अधिकारलाई कार्यान्वयन गर्नुको निमित्त नेपाल सरकारको तर्फबाट जुन किसिमका प्रतिबद्धताहरू आउनुपर्ने थियो, जुन किसिमका नीति नियम र कानुनहरू चाहिँ समय सापेक्ष रूपमा जारी गर्ने काम गर्नुपर्ने थियो, सरकारको प्राथमिकताको विषयमा बजार अनुगमन, उपभोक्ता हित, स्वच्छ बजार, प्रतिस्पर्धी बजार, आपूर्तिका कुरा, मूल्यका कुरा, गुणस्तरका कुरा, नापतोलका कुराहरू गौण हुँदै गर्दाखेरि आजको दिनमा तपाईँमा छलफल गर्दै गर्दा नेपाली उपभोक्ताहरू मूल्य, गुणस्तर र नापतोल ठगिरहेको अवस्था छ। हाम्रा अनुगमन र नियमहरू केवल देखावटी भए, केवल समय सापेक्ष रूपमा त्यो अनुगमनको पनि संयन्त्रहरूलाई परिवर्तन गर्न सकिएन। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तीन तहको सरकारबीच आपसी समन्वयात्मक रूपमा बजारमा हुने अखाद्य वस्तुहरूको उत्पादन, बेचबिखन, भण्डारण र नियन्त्रण गर्नको निमित्त वस्तु र सेवाका विशेष गरी वस्तुका क्षेत्रमा दाल, चामल, तरकारीका केही सर्फेसली सतही अनुगमन गर्न सकियो। त्यसको डेप्थमा गएर मूल्यका विषयमा, गुणस्तरका विषयमा, मूल्य निर्धारण गर्ने प्रक्रियाका विषयमा जुन माने जानुपर्ने थियो, हाम्रा अनुगमनहरू केवल आजभन्दा 15-20 वर्ष अगाडि महिला अधिकार कर्मीको रूपमा बजार प्रवेश गर्दै गर्दा जुन धर्राबाट, जुन परिपाटीबाट हुने थियो, त्योभन्दा बाहेक हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासलाई अपनत्व गर्ने, अनुसन्धानात्मक रूपमा बजार अनुगमन गर्ने, नमुना सङ्कलन गर्ने, परीक्षण गर्ने, नमुना परीक्षण गरिसकेपछि त्यसलाई सार्वजनिक गर्ने र आम उपभोक्तालाई वस्तु र सेवाको बारेमा जुन हिसाबले सचेत गर्नुपर्ने थियो, एउटा सचेत जागरुक गराउनको निम्ति विभिन्न देशव्यापी कार्यक्रमहरू गर्नुपर्ने थियो। र विशेष गरी हामीले विगत लामो समयबाट नेपाल सरकारसँग माग गरेको वस्तु र सेवाका क्षेत्र विशेष गरी अनुगमन र नियमन गर्नको निमित्त विशेष संयन्त्र मार्फत चुस्त, दुरुस्त, व्यवस्थित र पारदर्शी अनुगमन 365 दिन 24 घण्टा अनुगमन गर्ने संयन्त्रको निर्माण गर्नुपर्छ भनेर माग गरियो। मूल्यको नियमन गर्ने, मूल्यको विश्लेषण गर्ने संयन्त्र पनि बनाउन सकिएन र विशेष गरी हाम्रा प्लान्ट क्वारेन्टाइनहरू, हाम्रा खाद्य क्वारेन्टाइनहरूको जुन हिसाबले समय सापेक्ष स्तरोन्नति गर्नुपर्ने थियो ती कुराहरू पनि गर्न नसक्दा र नेपाल सरकारको प्रमुख प्राथमिकताको विषयमा उपभोक्ता हित पर्न नसक्दाखेरि बजारमा अखाद्य वस्तुको उत्पादन, बेचबिखन, भण्डारण नियन्त्रण हुन सकेको पनि छैन र बजार नागरिकको अनुकूलमा स्थापित हुन सकेको पनि छैन।
जस्तै यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले त अब यो नियमन अनि जुन बजार अनुगमनको एउटा नियामक निकाय होइन, तिनले त फेरि काम गरिरहेको अवस्थामा पनि अब यो प्रभावकारी चाहिँ हुन सकेको छ कि छैन? तपाईँहरूले चाहिँ त्यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
छैन, एकदमै छैन। हामीले अहिले मैले भने बजार अनुगमन नियमन स्वच्छ बजारको एउटा प्रमुख कारक हो, प्रमुख तत्त्व हो। बजार अनुगमन र नियमनलाई कडाइ गर्ने, अनुगमन र नियमन सँगसँगै राम्रा गर्नेलाई पुरस्कृत गर्ने, नराम्रा काम गर्नेलाई दण्डित गर्ने, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारमा समन्वय गर्ने, अन्तर्निकाय समन्वय, खाद्य प्रविधि गुणस्तर विभाग, वाणिज्य आपूर्ति विभाग, नेपाल गुणस्तर नापतोल विभाग, कृषि, पशु, स्वास्थ्य, शिक्षा जति पनि उपभोक्ता हितसँग सम्बन्धित दर्जनौँ विभागहरू, 7का प्रदेश सरकारहरू, 753 स्थानीय सरकारसँग समन्वय गर्नको निमित्त उपभोक्ता संरक्षण ऐन 2075 व्यवहारिक भएन, त्यसलाई पुनर्लेखन गर्नुपर्ने कुरादेखि लिएर उपभोक्ता संरक्षण ऐन 2075 व्यवस्था बमोजिम हामीले बजारको तहहरू तोक्न सकेका छैनौँ, अत्यावश्यक वस्तुको सूचीहरू सार्वजनिक गर्न सकेका छैनौँ। हामीले कमसे कम बजारबाट नमुना सङ्कलन गर्ने विधि प्रक्रियालाई स्थापित पनि गर्न सकेका छैनौँ। त्यस कारणले बजार अनुगमन र नियमन गर्नको निमित्त वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभाग मात्रै होइन, त्यो मात्रै सफिसियन्ट छैन। त्यसको लागि चाहिने आवश्यक स्रोत साधन, जनशक्तिदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरूदेखि लिएर सबै विषयमा सरकारले जुन हिसाबले काम गर्नुपर्ने थियो, त्यो एउटा हेरत्वको रूपमा उद्योग वाणिज्य आपूर्ति मन्त्रालयभित्र एउटा महाशाखा जस्तो भएर त्यो विभाग बसिरहेको अवस्था छ। त्यस कारणले गर्नु भन्दाखेरि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई वास्तवमै सङ्घीय सरकार, सङ्घीय कानुन कार्यान्वयन गर्ने सबै आम उपभोक्ता, विशेष गरी लगभग 2.90 करोड नेपाली उपभोक्ताहरूको जीव जीवन स्वास्थ्यमाथि आइपर्ने गम्भीर समस्यालाई निराकरण गर्नको निमित्त, मूल्यको अनुगमन गर्नको निमित्त, आपूर्ति व्यवस्थालाई सहज गर्नको निमित्त, कालाबजारी, कार्टेलिङ, जम्माखोरी, सिन्डिकेट बजारमा उपभोक्ता हित विपरीतका सबै क्रियाकलाप नियन्त्रण गर्नको निमित्त जुन मानेमा सशक्त र प्रभावकारी बनाउनु पर्ने थियो, त्यो हुन नसक्दाखेरि वाणिज्य आपूर्ति विभागले दैनिक रूपमा 2-3 टोलीहरूले गएर सामान्य रूपमा व्यापार व्यवसाय दर्ता छ कि छैन, नवीकरण छ कि छैन, मूल्य सूची राखेको छ कि छैन भनेर त्यो सतही अनुगमनले बजार प्रभावकारी हुन सक्दैन। विशेष गरी अखाद्य वस्तुको उत्पादन हामी कहाँ हाम्रो मञ्चमा लगभग दैनिक 2-3 वटा भन्दा बढी चाहिँ अखाद्य वस्तुको उत्पादन, बेचबिखन, लेबल बिनाका सामान, एमआरपी नभएको सामान बेचिएको, गुणस्तरमाथि गम्भीर प्रश्न भएको सामानहरूको जुन किसिमको उजुरी आइरहेको छ, त्यो उजुरीलाई नियन्त्रण गर्नको निमित्त जुन मानेमा सशक्त र प्रभावकारी अनुगमन हुनुपर्ने थियो र यसलाई अबको दिनमा वाणिज्य आपूर्ति विभागबाट आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग छुट्टै नभएसम्म, छुट्टै संयन्त्रको गठन नगरेसम्म अनुगमन नियमन गर्नको निम्ति सबै संयन्त्रको विकास नगरेसम्म बजार स्वच्छ हुन सक्दैन, प्रतिस्पर्धी हुन सक्दैन। र अहिलेसम्म हामीले उपभोक्ता हितका पक्षमा, उपभोक्ता अधिकारका पक्षमा, बजारलाई स्वच्छ बनाउने पक्षमा, प्रतिस्पर्धी बनाउने पक्षमा गरेको लगानी कता कता बालुमा पानी खनाए सरह भएको हो कि भन्ने किसिमको अवस्था चाहिँ अहिलेको बजारले देखाएको अवस्था छ। किन भन्नु होला भने सरकारको स्पष्ट आपूर्ति नीति छैन, सरकारको स्पष्ट उपभोक्ता नीति छैन, सरकारको स्पष्ट बजार नीति छैन, भएका नियम र कानुनलाई कार्यान्वयन गर्ने इच्छा शक्ति छैन, त्यो किसिमका स्रोत साधन जनशक्तिको व्यवस्था गरिएको छैन। हामीले अनावश्यक रूपमा नचाहिने कुरामा माटो र बाटोभन्दा बाहेक हाम्रो विकास केही पनि होइन भन्ने हिसाबले र अबोध र अशक्त, अबोध बालक र अशक्त वृद्धले खाने दुध, तरकारी, फलफुल, माछा मासुमा जुन किसिमको चाहिँ धेरै नागरिकको गुनासो आइरहेको अवस्था छ, त्यस्तै गरी दाल, चामल, तरकारीको विषयमा जुन गुनासो आइरहेको अवस्था छ, त्यस कारणले यी सबै कुरालाई नियन्त्रण नियमन गर्नको निमित्त छुट्टै कानुनले त अर्धनिक निकायको भनेर वाणिज्य आपूर्ति विभागलाई अधिकार दियो, तर उसमा केही पनि छैन।
यो विभागले त तपाईँहरूकै समन्वयमा अनुगमन गर्छ नि होइन? तपाईँहरूले चाहिँ त्यो विषयमा हजुर,
गर्दैन। अहिले उपभोक्ता संरक्षण ऐन 2075 जारी गरिसकेपछि एकाङ्की रूपमा सरकारका केही व्यक्तिहरू, विभागका केही कर्म एक दुईजना कर्मचारीभन्दा बाहेक न त्यसमा सञ्चारकर्मी हुन्छ, न त्यसमा प्रहरी हुन्छ, न अधिकारकर्मी हुन्छ, कोही पनि नभइकन केवल एकाङ्की रूपमा सरकारका केही व्यक्तिहरू मात्रै भएर अनुगमन गरेर अनुगमन प्रभावकारी भएको छैन। त्यही भएर नै हामीले के हो त सामान्य प्राकृतिक न्यायको सिद्धान्तमा चेक एन्ड ब्यालेन्स गर्नको निमित्त पनि त्यो आपराधिक क्रियाकलाप नियन्त्रण गर्नको निमित्त पनि सर्वपक्षीय रूपमा संयुक्त रूपमा अनुगमन नियमन हुनुपर्छ, अनि मात्रै बजार स्वच्छ प्रतिस्पर्धी हुनुपर्छ भन्दा भन्दै एकतर्फी रूपमा सरकारले मौलिक अधिकार कानुन गर्ने नाममा उपभोक्ता संरक्षण ऐन ल्यायो। त्यसले के गर्यो भन्नुलाई भने 5,000 देखि 3 लाख रुपियाँसम्म कसुर अनुसार तत्काल जरिमाना गर्ने भएर चाहिँ जरिमानाको मात्रै कसर गरिदियो। ठुला ठुला जघन्य अपराध गर्नेहरू, मिसावट गर्नेहरू, रिलेबलिङ गर्नेहरू, कार्टेलिङ गर्नेहरू, प्रतिस्पर्धालाई कुण्ठित गर्नेहरू, अस्वाभाविक रूपमा कार्टेलिङ गरेर मूल्य बढाउने व्यक्तिहरूलाई पनि त्यही 3 लाख रुपियाँ जुन विज्ञ अनुसारको जरिमाना दण्ड गर्नुपर्ने थियो, त्यो कुरा कानुनमा चाहिँ कमजोरी हुँदै गर्दाखेरि त्यसको आडमा व्यवसायले खेलिरहेको अवस्था छ। त्यो सबै नियन्त्रण गर्नको निमित्त उपभोक्ता संरक्षण ऐनको पुनर्लेखन गर्नुपर्ने कुरा, सशक्त रूपमा कानुनी भए पनि अधिक उपभोक्ता अधिकार आयोग गठन गर्नुपर्ने कुरा, प्रत्येक पालिकाहरूलाई चाहिँ सङ्घीय सरकारले नमुना कानुन बनाएर स्थानीय तह विशेष गरी पालिकाको जुन उपप्रमुख संयोजक रहने उपभोक्ता संरक्षण समिति छ, ती समिति एउटा राजनीतिक आस्था र एउटा राजनीतिक तहभन्दा माथि लिएर गएर सशक्त रूपमा विकास गर्नुपर्ने, कमसेकम प्रत्येक 700 प्रदेशहरूमा एउटा स्तरीय प्रयोगशाला स्थापना गर्नुपर्ने कुराहरू। र अर्को कुरा के छ भने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट विभाग टुक्र्याएर आपूर्ति व्यवस्थापन तथा उपभोक्ता संरक्षण विभाग बनाउने, दक्ष जनशक्तिको व्यवस्थापन गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासलाई प्रयोग गर्ने, अनुगमन र नियमन गर्नको लागि चाहिँ एउटा इन्टेलिजेन्स बेसका चाहिँ संयन्त्र तयार गर्ने। अहिले चाहिँ गएर चाहिँ सेतो गाडी लिएर गएर सेतो ड्रेस लगाएर गएर पसलमा गएर त ठिक छ भन्छ, तर के हो त बिहान बेलुका दिउँसो रातिमा आकस्मिक रूपमा गएर चाहिँ एउटा अनुसन्धानात्मक मूलकको हिसाबले चाहिँ अनुगमन नियमनको संयन्त्रलाई हामीले यो अनुगमनको मोडालिटी परिवर्तन नगरेसम्म बजारमा नेपाली उपभोक्ताहरूले मैले नेपाल सरकारले नेपालका नियामक निकायले अनुगमन गरिदिएको छ, अधिकार कर्मीहरूले हाम्रा बारेमा बोलेका छन्, सञ्चार माध्यमले हाम्रा कुराहरूलाई प्राथमिकता आएको छ भन्ने कुरा चाहिँ के हो त नेपाली उपभोक्ताले अनुभूति गर्न पाएका छैनन्। तपाईँले मैले कुरा गरौँ, तपाईँ सञ्चारकर्मी र अधिकारकर्मीको रूपमा हामीले गएर बजारमा अहिले हामीले उपयोग गरेका वस्तु सेवाको विषयमा कसैमा एमआरपी छैन, कहीँ मूल्य सूची छैन, कसैको लेबल छैन, कहीँ लेबल राम्रोसँग स्पष्ट गरेको छैन भन्ने बित्तिकै नेपाली उपभोक्तामाथि जाँदिदो अथवा नजाँदिदो हिसाबले जुन चिटिङ भइरहेको छ त्यो चिटिङलाई पूर्ण रूपमा नियन्त्रण गर्नको निमित्त अहिले तपाईँले भन्नुभएको जस्तै गरेर अनुगमन नियमनलाई प्रभावकारी बनाउनको निमित्त छुट्टै संयन्त्र 365 दिन 24 घण्टा चल्ने सबै निकायहरू खाद्य, गुणस्तर, औषधि, कृषि, पशु, स्थानीय सरकार, प्रदेश सरकार सबैलाई समन्वय गर्न सक्ने केन्द्रको एउटा माथिल्लो निकाय जुन उद्योग वाणिज्य आपूर्ति मन्त्रालयबाट छुट्टिएर आपूर्ति व्यवस्थापन तथा उपभोक्ता संरक्षण विभाग हुनुपर्छ, जसले के हो त जसले गल्ती गर्छ गल्ती गर्ने व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्ने, राम्रा गर्ने व्यक्तिहरूलाई पुरस्कृत गर्ने, हाम्रो माग र आपूर्तिको विषयमा तथ्याङ्क तयार गर्ने। आजको दिनमा हाम्रो माग कति हो, हाम्रो आपूर्ति कति हो, उत्पादन कति भइरहेको छ, हाम्रो बजारको अवस्था के छ, यावत विषयमा के हो त सरकारसँग कुनै पनि किसिमको तथ्याङ्क छैन। हामीले सरकारका निकायलाई हाम्रो धान कति उत्पादन भइरहेको छ, चामलको माग कति हो, कति आइरहेको छ, कति खपत भइरहेको छ भन्ने सबै तथ्याङ्क लिनु पर्यो भने व्यावसायिक सङ्घ संस्थासँग एफएनसिसिआई, सिएनआई चेम्बरसँग जुन भर पर्नुपर्ने अवस्था छ ती सबै कुराको अन्त्य गर्नको निमित्त पनि छुट्टै प्राधिकरण नबनाएसम्म नेपालमा माग, आपूर्ति, मूल्य, गुणस्तर लगायतको विषयमा र अनुगमन नियमन प्रभावकारी हुन सक्दैन।
जस्तै अब यो विभागले गर्ने अनुगमन, अब विभागले त दैनिक रूपमा चाहिँ अनुगमन गरिरहेको छ, ती अनुगमनहरूमा चाहिँ अब तपाईँहरूको तर्फबाट होइन, उपभोक्ता अधिकार कर्मीको तर्फबाट हुनुपर्ने खेल्नुपर्ने भूमिकाहरू चाहिँ कस्तो छ? तपाईँहरूले त्यसमा चाहिँ तपाईँहरूले पनि सहजीकरण गर्नुपर्ने हुन्छ होला, त्यो चाहिँ गर्नुभएको छैन।
एकदमै म आफै पनि उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको माननीय मन्त्रीज्यू अध्यक्ष रहने उपभोक्ता संरक्षण परिषद सदस्य पनि हो। अहिलेको मौजुदा कानुनको सबैभन्दा उपल्लो निकाय भनेको त परिषद हो। परिषदको मिटिङ फ्रिक्वेन्टली नबस्ने, कमसेकम उपभोक्ता हित र बजार अनुगमन नियमन गर्नको निमित्त चाहिने आवश्यक नीति नियम मापदण्ड विभागलाई गर्नुपर्ने सशक्तिकरण कुरा, स्तरीयकरण गर्नुपर्ने कुरा, त्यहाँभित्र विभिन्न प्रकारका नीति र विधिलाई स्थापित गर्नको निमित्त बस्नुपर्ने कुरामा सरकार र सरकारका संयन्त्रहरू नीति र विधिमा पछि हुँदै गर्दाखेरि के भयो भने हाम्रा सबै कुराहरू सर्फेस भए, मौखिक भए। त्यसैले गर्दाखेरि नै हामीले पटक पटक भनेका छौँ, वाणिज्य आपूर्ति विभागलाई सेपरेट गर, आवश्यक मात्रामा स्रोत साधन र जनशक्तिको व्यवस्था गर, अनुगमन नियमन गर्नको निम्ति प्रशस्त मात्रामा सबै चाहिने नीति नियम कानुनलाई समेत तत्कालै दिने काम गर भनेर संसदको उपभोक्ता सम्बन्ध समिति, मन्त्रालय, प्रधानमन्त्री कार्यालय, तालुक मन्त्रालय, विभाग, विभागीय प्रमुखहरूलाई विभिन्न लिखित रूपमा, मौखिक रूपमा विभिन्न कार्यक्रमहरूमा र सञ्चार माध्यम मार्फत नियमित रूपमा हामी सुझाव दिएका छौँ। तर यति लामो समयसम्म तपाईँ आजको दिनमा हाम्रो मूल्य निर्धारण गर्ने प्रक्रिया, नियमन गर्ने प्रक्रिया के भयो त? आजभन्दा 10 वर्ष 15 वर्षको जुन प्रक्रिया थियो त्योभन्दा बाहेक हामी जान सकेका छैनौँ। त्यस कारणले पूर्ण रूपमा अहिलेका हाम्रो बजार अनुगमन नियमन गर्ने संयन्त्रहरू जुन मैले एमएमआई भन्ने गरेको छु, मार्केट मोनिटरिङ इन्स्टिट्युसनहरू पूर्ण रूपमा फेल भएका छन्। त्यस कारण त्यसलाई पूर्ण रूपमा अब रिकन्स्ट्रक्सन नगर्ने हो भने, पूर्ण रूपमा चाहिँ तिनीहरूको चाहिँ रिफर्म नगर्ने हो भने चाहिँ नेपाली उपभोक्ताहरूले बजारमा विशेष गरी अघिल्लो वर्षको तुलना गर्नुहुन्छ भने चिनीमा जुन किसिमको समस्याहरू देखियो, अहिले चामलमा त्यो समस्या देखिँदैछ। नेपाल सरकार उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गरेर प्रतिबन्ध गरेका वस्तुहरू बढी मूल्यमा किनेर खान बाध्य भइरहेको अवस्था छ। गुणस्तरमा गम्भीर प्रश्न उठेको छ भनेपछि हामीले अत्यावश्यक वस्तुहरू, वस्तुका सेवाहरू, दैनिक रूपमा प्रयोग गर्ने दाल, चामल, तरकारी, फलफुलका कुरा, लत्ता कपडा कुरा, स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत, खानेपानी जस्ता कुराका विषयमा चाहिँ एउटा कार्ययोजना सहित क्लस्टर तयार गराएर अनुगमन नियमन गर्न सक्ने किसिमको संयन्त्र विकास गरियो भने सबै कुरा हामीले परिकल्पना गरे अनुसारको कमसे कम 100मा 100% परिवर्तन नगरे भने केही कुराको हामीले चाहिँ परिवर्तनको महसुस गर्न सकिन्छ। होइन भने प्रत्येक वर्षको कुरा सुन्नुहुन्छ भने यही वर्ष हामीले कुरा सरकारको प्राथमिकता हेर्ने हो भने बजेट भाषणमा जुन दाल चामल लगायतका वस्तुहरूमा अग्रिम कर लिने कुरा 10% लिने कुरा गरिदियो, त्यो बहानामा बजारमा ठुलो मात्रामा चाहिँ चामल दालको मूल्य बढिसकेको अवस्था छ। त्यसै गरी अनुगमन नियमन गर्नको निमित्त राज्यको तर्फबाट जे जे काम गर्नुपर्ने त्यो कुरा पनि बजेटमा आएन। हाम्रा सार्वजनिक संस्थानहरू मार्फत विशेष गरी खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड, सल्टरिङ मार्फत हुम्ला, जुम्ला, कालीकोट, रुकुम, रोल्पाका दूर दराजहरूमा समयमा चिनी पुर्याउने, समयमा चामल पुर्याउने, समयमा नुन पुर्याउने कुरा जुन किन एस्योर गर्नुपर्ने थियो त्यो पनि गर्न सकेन। बजार हस्तक्षेप गर्नको निमित्त राज्यको सशक्त उपस्थिति गराउनको निमित्त जे जे काम गर्नुपर्ने थियो ती कामहरू छुटेका छन्। त्यस कारणले हाम्रा सबै संयन्त्रहरू परोक्ष अपरोक्ष रूपमा केही न केही रूपमा गलत काम गर्ने व्यक्तिहरू, गलत काम गर्ने संस्थाको प्रभावमा पर्दै गर्दाखेरि तपाईँ हामीले परिकल्पना गरे अनुसारको चाहिँ संविधानले प्रदत्त गरेको मौलिक अधिकार, 1985को संयुक्त राष्ट्रसङ्घको जुन युएन गाइडलाइन्स दिएको अधिकारहरू हामीले उपयोग गर्न पाइरहेको अवस्था छैन। न स्वस्थ वातावरण छ, न स्वस्थ खानेकुरा छ, न सही मूल्यमा वस्तु सेवा प्रयोग गर्न पाइएको छ। भनेपछि यी सबै कुरालाई नियन्त्रण नियमन गर्ने मुख्य कुरो भनेको राज्यले विधिको शासनको रुल अफ ल भनौँ न, विधिको शासनको अनुभूति गराउनु पर्ने हो। हामीले नेपाली उपभोक्ताहरूले त्यो बजारमा गएर यो रुल अफ ल विधिको शासनको अनुभूति गर्न पाइएको छैन। त्यस कारणले राज्यका सबै संयन्त्रहरू जिम्मेवार बन्नुपर्छ। व्यवसायी साथीहरू पनि एउटा वस्तुको उत्पादक, आयातकर्ता वा विक्रेता भए पनि त्योभन्दा बाहेकका हजारौँ वस्तुको उपभोक्ता भनेर इमान्दार बन्नुपर्छ र कमसेकम हामी उपभोक्ताहरू जो सहरीय उपभोक्ता छौँ हामी पनि के हो त आफ्नो हक अधिकारको बारेमा जागरुक बन्ने, उजुरी गर्ने, बहिष्कार गर्ने, चाहिएको भन्दा बढी मात्रामा ती वस्तुहरूलाई खपत नगर्ने काम गरियो भने के हुन्छ, राज्यका निकाय दबाब पनि सिर्जना हुन्छ। र अलिकति बुझेका मान्छेहरूले चाहिँ उपभोक्ता अधिकार भनेको नागरिकको जीवनसँग जोडिएको विषय हो, बाँच्ने अधिकारसँग जोडिएको विषय भएको कारणले गर्दाखेरि यो अत्यन्त महत्त्वपूर्ण छ भन्ने किसिमको अनुभूति गर्न पनि आवश्यक छ।
हजुर, हवस् त माधव सर, हजुरलाई समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद रेडियो कान्तिपुर र तपाईँलाई पनि, विशेष गरी बिहानी समयमा बजारको अवस्था, उपभोक्ता अधिकारको विषयमा बोल्ने अवसर दिनुभयो, तपाईँलाई र रेडियो कान्तिपुर परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, उहाँ हुनुहुन्थ्यो माधव तिमिल्सिना, उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष। अब भने कार्यक्रममा फेरि पनि ब्रेकको पालो।